सत्य सेवा सुरक्षणम। जय नेपाल। नेपाल प्रहरीबाट आउने 2082 साल 10 महिना 17 गतेको A to Z जानकारी सहित सम्पूर्ण प्रश्नोत्तर ल्याइसकेको छु साथीहरू। नेपाल पुलिस कन्स्टेबलको यो हाम्रो माघ 17 गते हुन गइरहेको एक्जामको लागि मैले सामान्य ज्ञानको तर्फबाट 50 भन्दा ज्यादा प्रश्न र त्यसको उत्तर ल्याएर आएको छु र यस पछाडि म फेरि बौद्धिक परीक्षणको पनि ल्याउने छु र पेसागत अभिवृद्धि ज्ञान अर्थात् पेसागत ज्ञान प्रहरीको बारेमा ज्ञान सम्बन्धी आउँछ त्यो प्रश्नहरू, त्योबाट पनि म ल्याउने छु र नेपाली, अङ्ग्रेजी र म्याथ अर्थात् गणितबाट पनि म ल्याउने छु। र अहिले यो चाहिँ भाग 1 रहेको छ, भाग 2 भाग 3 आउनेछ। त्यो विषयवस्तुहरू हेर्नको लागि अहिलेसम्म विवेक सायर च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला, ताकि मैले हालेका हरेक भिडियो तपाईमाझ हाल्ने बित्तिकै आइपुगोस्। Let's begin, सुरु गरौँ है त। ल, सामान्य ज्ञान सम्बन्धी जानकारी। महत्त्वपूर्ण समसामयिक राष्ट्रिय घटनाहरू जस्तै आर्थिक, सामाजिक, राजनीतिक, खेलकुद र मानव अधिकार, यी भित्रबाट मात्रै प्रश्नोत्तर मैले ल्याएको छु, त्योभन्दा बाहिरबाट छैन। भूगोल सम्बन्धी छैन यहाँ, अरू अरू विषयवस्तु छैन। यदि समय मिलेछ भने त्यो पनि म हाल्नेछु है। बहुवैकल्पिक प्रश्नोत्तर। 2078 मङ्सिरमा चितवनमा सम्पन्न भएको नेकपा एमालेको कतिौँ महाधिवेशन हो? यो चाहिँ 10औं महाधिवेशन हो है। विक्रम सम्वत 2077 चैतमा भएको गैडा गणनामा नेपालमा कतिवटा गैडा फेला परेका थिए? नेपालमा 752वटा गैडाहरू चाहिँ फेला परेका थिए। ओमिक्रोन केसँग सम्बन्धित छ? यो चाहिँ कोरोना भाइरसको नयाँ भेरिएन्टसँग सम्बन्धित छ। कामीरिता शेर्पाले सगरमाथाको 25औं पटक सफल आरोहण कहिले गरेका थिए? विक्रम सम्वत 2078 साल वैशाख 24 गते चाहिँ 25औं पटक सफल आरोहण गर्ने व्यक्ति कामीरिता शेर्पा बन्नुभएको थियो। राष्ट्रिय परिचय पत्र पाउन कति वर्ष पुरा भएको हुनुपर्छ? राष्ट्रिय परिचय पत्र पाउनको लागि चाहिँ कम्तीमा 16 वर्ष पुरा भएको हुनुपर्छ है। क्रिकेटको जन्मभूमि भनेर कुन देशलाई चिनिन्छ? क्रिकेटको जन्मभूमि भनेर चाहिँ इङ्ल्यान्डलाई चिन्ने गरिन्छ। नेपालमा सबैभन्दा बढी रक्तदान गर्ने व्यक्ति को हुन्? प्रेम सागर कर्माचार्य चाहिँ नेपालको सबैभन्दा बढी रक्तदान गर्ने व्यक्ति अन्तर्गत पर्दछन्। क्रिकेट बलको तौल कति ग्रामदेखि कति ग्रामसम्मको हुने गर्दछ? यो चाहिँ 156देखि 163 ग्रामसम्मको हुने गर्दछ। यसको अराउन्ड यसको बिचमा चाहिँ हुने गर्दछ है। नोपल होइन, नेपालको है यो, माफी चाहन्छु। नेपालका हालका उपराष्ट्रपतिको नाम के हो? नेपालका हालका उपराष्ट्रपतिका नाम चाहिँ राम सहाय यादव हो है। अर्को छ, प्रतिनिधि सभा निर्वाचनमा मतदान गर्न कति वर्ष उमेर भएको हुनुपर्छ? यो त तपाईँहरू सबैलाई थाहा छ। भोट गर्नको लागि चाहिँ 18 वर्ष पूर्ण भएको हुनुपर्दछ। भलिबललाई नेपालको राष्ट्रिय खेलकुद कहिले घोषणा गरियो? विक्रम सम्वत 2074 2 महिना 8 गते चाहिँ भलिबललाई राष्ट्रिय खेलको रूपमा चुनियो अर्थात् घोषणा गरिएको थियो। नेपालको सबैभन्दा ठुलो मानिएको धौवाडी फलाम खानी कुन जिल्लामा पर्दछ? यो चाहिँ नवलपरासी अन्तर्गत पर्ने नवलपरासी जिल्ला अन्तर्गत पर्दछ। अर्को छ, विवाहका लागि वर र लघुको उमेर, लघु होइन वधु, वधु है, यो गर्दा गर्दै कहिलेकाहीँ मिस्टेक हुन्छ, यस क्षमा प्रार्थी छु यसको लागि चाहिँ। वर र वधुको उमेर कति वर्ष पुगेको हुनुपर्छ? कम्तीमा चाहिँ वर र वधुको उमेर चाहिँ 18 क्रस भएर 20 वर्ष चाहिँ पुगेको हुनुपर्दछ। 18मा गरियो भने चाहिँ बालविवाह अन्तर्गतै लिने गरिन्छ, नेपाल सरकारले लिने गर्दछ।
नेपालका राष्ट्रिय विभूति अमरसिंह थापाको मृत्यु कुन ठाउँमा भएको थियो? गोसाईकुण्ड भन्ने ठाउँमा उहाँको मृत्यु भएको थियो। बास्केटबल खेलमा एउटा टिममा कतिजना खेलाडी सहभागी हुन्छन्? यसमा चाहिँ 5 जना सहभागी हुन्छन्, तपाईलाई थाहा नै छ। अर्को प्रश्न छ, निम्नमध्ये कुन स्थानमा नेपालमै पहिलो पटक विक्रमसम्वत 2076 मङ्सिर 8 गते एभोगाडो महोत्सव आयोजना गरिएको थियो? यो चाहिँ धनकुटामा गरिएको थियो। कबड्डी खेलमा एउटा टिममा कतिजनासम्म खेलाडीहरू हुने गर्दछन्? यसको चाहिँ निश्चित तोकिएको छ, 7 जना खेलाडीहरू हुने गर्दछन्। नेपालको सैनिक गान रातो र चन्द्र सूर्य, रातो र चन्द्र सूर्य, यो तपाईले गाउनुभएको छ। यसको रचनाकार चाहिँ को हुन् भन्दाखेरि गोपाल प्रसाद रिमाल हुने। अर्को नेपालमा शङ्कास्पद गतिविधि तथा आपराधिक कार्य सञ्चालन गरेका चिनिया नागरिकलाई नेपाल प्रहरीले पक्राउ गर्न विक्रमसम्वत 2076 पुसमा सञ्चालन गरेको अपरेसनलाई के नाम दिएको थियो? यो अपरेसनलाई चाहिँ चार्ली फोक्सर भन्ने नाम दिएको थियो त्यतिखेरको समयमा। राष्ट्रिय परिचय पत्रको वितरणको सुरुवात कुन जिल्लाबाट भएको थियो? यो वितरणको सुरुवात चाहिँ पाँच थरबाट हुँदै हुँदै नेपालको 77वटा जिल्लामा चाहिँ अहिले वितरण भइरहेको अवस्था छ। वितरण भएको थियो, अहिले पनि वितरण भइरहेको छ। नेपालमा संरक्षण दिवस, कन्जर्भेसन डे हरेक वर्ष कुन दिन मनाइन्छ? यो चाहिँ असोज 7 गते मनाउने गरिन्छ, दसैँभन्दा अगाडि। नेपालमा लोकतन्त्र दिवस कहिले मनाइन्छ? वैशाख 11 गते चाहिँ नेपालमा लोकतन्त्र दिवस मनाउने गरिन्छ। पूर्ण खोपयुक्त जिल्ला घोषणा हुने नेपालको पहिलो जिल्ला कुन हो भन्दाखेरि यो चाहिँ पाल्पा रहेको छ। शाही नेपाली सेनालाई कहिले नेपाली सेनामा रूपान्तरण गरियो? शाही नेपाली सेनालाई चाहिँ 2062 सालमा चाहिँ 2062 साल 4 महिनामा चाहिँ नेपाली सेनामा चाहिँ रूपान्तरण गरिएको थियो है। सङ्घीय सरकारका मन्त्रालयको सङ्ख्या कति छ? यसको सङ्ख्या चाहिँ 22वटा रहेको छ। नेपाली खेलाडीले ओलम्पिक प्रतियोगितामा स्वर्ण पदक जितेमा सरकारले कति रकमको पुरस्कार दिने घोषणा गरेको छ? यो चाहिँ निश्चित 1 करोड रुपियाँ दिने घोषणा गरेको छ। डोमालाल राजवंशी रक्साला कुन जिल्लामा पर्दछ? यो चाहिँ झापा जिल्लामा पर्दछ। नेपालमा विज्ञान दिवस नेसनल साइन्स डे कहिले मनाइन्छ? असोज 1 गते चाहिँ नेसनल साइन्स डे मनाउने गरिन्छ। अर्को छ, साइकल सिटी घोषणा भएको पहिलो नगरपालिका कुन हो? यो चाहिँ धरान उपमहानगरपालिका चाहिँ हो। अर्को छ, दीपक विष्ट कुन खेलसँग सम्बन्धित छन्? दीपक विष्ट चाहिँ तेक्वान्डो खेलसँग सम्बन्धित छन् है। नेपालको संविधानलाई सगरमाथामा पुर्याउने को हुन्? नेपालको संविधानलाई सगरमाथामा पुर्याउने चाहिँ अनिस लुइटेल हुन्। लोकसेवा आयोगका हालका अध्यक्षको नाम के हो? लोकसेवा आयोगका हालका अध्यक्षको नाम जुन चाहिँ 2082 साल 10 महिना आज कति गते रहेको छ? 14 15 गते रहेको छ। आज 15 गतेको दिन माधव प्रसाद रेग्मी रहनु भएको छ। विक्रमसम्म 2072 वैशाख 12 गते गएको विनाशकारी भूकम्पको केन्द्रबिन्दु कुन स्थानमा रहेको थियो? यो चाहिँ तपाईहरु सबैलाई थाहा छ, गोर्खाको बारपाक भन्ने ठाउँमा यसको केन्द्रबिन्दु भएको थियो। 34औं नम्बरमा प्रवेश गरौँ। 753 स्थानीय तह रहेकोमा गाउँपालिकाको जम्मा सङ्ख्या कति छ? तपाईहरु सबैलाई थाहा छ, 460वटा चाहिँ गाउँपालिकाहरू रहेका छन्। 35औं प्रश्न, नेपालको सङ्घीय संसदको प्रतिनिधि सभामा प्रत्यक्षतर्फ एक एक जनाका दरले निर्वाचित हुने जिल्लाको सङ्ख्या कति छ? यसको सङ्ख्या चाहिँ 41 रहेको छ।
36औं प्रश्न छ, सन् 2019 डिसेम्बरमा सम्पन्न 13औं दक्षिण एसियाली खेलकुद SAG मा पहिलो पदक जित्ने नेपाली चेली को हुन्? यो चाहिँ चञ्चला दनुवार भन्ने एकजना महिला हुनुहुन्छ, जसले चाहिँ पहिलो पदक जित्न चाहिँ सफल हुनुभएको थियो। 37औं प्रश्न छ, नेपालको देखि चलिआएको झन्डालाई निश्चित आकार र रङ भरेर डिजाइन गर्ने नेपाली झन्डाका डिजाइनर को हुन् भन्दाखेरि नेपाली झन्डाका डिजाइन गर्ने डिजाइनकार चाहिँ शङ्करनाथ रिमाल हुन्। 38औं प्रश्नमा लागौँ, विक्रमसम्म 2078 सालमा भएको राष्ट्रिय जनगणनाको नारा निम्नमध्ये कुन निर्धारण गरिएको थियो? यसको नारा चाहिँ मेरो गणना मेरो सहभागिता भन्ने थियो। 39औं प्रश्न छ, नेपाल राष्ट्र बैंकले राम लक्ष्मण नामक जुम्ल्याहा हात्तीको चित्र निम्नमध्ये कुन नोटमा राखेको छ? दुईजना हात्तीको चित्र राखेको छ, कुन नोटमा भन्दाखेरि 1000को नोटमा राखेको छ। विश्वको सबैभन्दा पुरानो खेल चाहिँ पोलो रहेको छ है। कुन हो भन्दाखेरि पोलो खेल चाहिँ विश्वको सबैभन्दा पुरानो खेल हो। 41औं प्रश्न छ, गाउँपालिकामा अधिकतम कति वडासम्म वडा रहन्छन्? यो चाहिँ 21 वडासम्म वडाहरू रहने गर्दछन् है। मेरै जिल्लाको वडाको कुरा गर्ने हो भने 10 वडासम्म वडा रहेको छ। 42औं प्रश्न छ, काठमाडौँ सुन्धारा स्थित नयाँ धरहरा बाहिरबाट हेर्दा 11 तला देखिन्छ भने भित्र कति तला छ? यो चाहिँ 23 तला छ, तर हेर्दाखेरि 11 तला जस्तो देखिने गर्दछ। विश्वकप ट्रफी उचाल्ने नेपाली को हुन्? रामवरण यादव चाहिँ विश्वकप ट्रफी उचाल्ने व्यक्तित्व हुन्। अब 44 नम्बरको प्रश्नमा प्रवेश गरौँ। हालका प्रहरी महानिरीक्षक को हुनुहुन्छ वा हुन् त भन्ने कुरा चाहिँ तपाईँहरू सबैलाई थाहा छ। हालका प्रहरी महानिरीक्षक दान बहादुर कार्की हुनुहुन्छ। जानकारीको लागि म भनिदिन्छु कि म पनि कार्की नै हो है। अर्को छ 45 नम्बरमा, सिकलसेल एनिमिया कुन समुदायमा लाग्ने रोग हो? थारू जातिलाई लाग्ने रोग हो विशेष गरेर। अर्को 46 नम्बरमा प्रश्न छ, हाल राष्ट्रिय सभाका अध्यक्ष को हुन्, को छन् त? हाल राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल हुनुहुन्छ। अर्को प्रश्न छ, नेपालमा गणतन्त्र दिवस कुन दिन मनाइन्छ? जेठ 15 गते, हरेक वर्षको जेठ 15 गते नेपालमा गणतन्त्र दिवस मनाइने गरिन्छ है। नेपालको राष्ट्रिय खेलकुद तपाईहरुलाई थाहा छँदैछ, नेपालको राष्ट्रिय खेलकुद भलिबल हो भन्ने कुरा। अब अर्को छ, नेपालमा सैनिक दिवस कहिले मनाइन्छ? शिवरात्रिका दिन नै नेपालमा सैनिक दिवस, सरी माफी चाहन्छु, सैनिक दिवस मनाइने गरिन्छ। नेपाली सेनाको परमाधिपति को हुन्छ भन्ने कुरा गरिएको छ। सबैभन्दा सेनालाई पनि कन्ट्रोल गर्ने को हुन्छ त भन्दाखेरि देशको राष्ट्रपति नै सेनाहरूलाई कन्ट्रोल गर्ने व्यक्तित्व बन्नुहुन्छ। अर्को प्रश्न छ, नेपालमा राष्ट्रिय कर दिवस कुन दिन मनाइन्छ? नेपालमा राष्ट्रिय कर दिवस मङ्सिर 1 गते मनाइने गरिन्छ। आहारारा गोल्ड कप कुन खेलसँग सम्बन्धित छ? यो चाहिँ फुटबल खेलसँग सम्बन्धित छ। हाम्रो 53औं प्रश्न छ, आइजिपी कप कुन खेलसँग सम्बन्धित छ? यो पनि फुटबल खेलसँग सम्बन्धित छ। Dhorpatan blue sky cup TVS महिला डबल लिङ्क कुन खेलसँग सम्बन्धित छ? यो चाहिँ भलिबल खेलसँग सम्बन्धित छ। अर्को प्रश्न छ हाम्रो, राष्ट्रपति कप कुन स्तरमा खेलाइन्छ? यो तपाईहरुलाई थाहा छ, तपाईहरुको विद्यालयमा पनि खेलाइन्छ होला, विद्यालय स्तरमा खेलाइने गर्दछ है।
अब 56औं प्रश्न छ, लखन थापालाई नेपालको पहिलो शहीद कहिले घोषणा गरियो? विक्रमसम्म 2072 6 महिना 13 गते चाहिँ लखन थापालाई नेपालको पहिलो शहीद भनेर घोषणा गरियो। अब हामीसँग अन्तिम 57औं प्रश्न छ, आजको अन्तिम प्रश्न, नेपाली नागरिकताको प्रमाणपत्रमा कहिलेदेखि अङ्ग्रेजी भाषा समेत प्रयोग गरी वितरण गर्न थालियो? विक्रमसम्म 2066 मङ्सिर 1 गतेदेखि चाहिँ नेपाली नागरिकताको प्रमाणपत्रमा अङ्ग्रेजी भाषा समेत प्रयोग गरी वितरण गर्न थालियो। तपाईहरुको नागरिकता हेर्नुहोला, त्यहाँनिर अङ्ग्रेजी र नेपाली दुवै भाषामा तपाईहरुको डिटेलहरू भरिएको हुने गर्दछ। ल, आजको लागि यति नै साथीहरू। The end. Subscribe, thank you, see you next video. Next video आजै आउँछ, तपाईहरुको एकैछिनमा आउँछ, तपाईहरुले पर्खेर बस्नुहोला, कुरेर बस्नुहोला, आइहाल्छ। त्यसको लागि चाहिँ सब्सक्राइब गरेर राख्नुहोला च्यानललाई। तपाईलाई मैले भिडियो हाल्न साथ तपाईहरु माझ आइपुग्नेछ र एक्जामको धेरै धेरै शुभकामना।